सुन्नुहोस्, कहिले डोल्पा, कहिले पाल्पा, कहिले बागलुङ, कहिले प्युठान, कहिले त्यो त धेरै ठाउँमा हो नि। त्यस्तो काम गर्नु त्यो वामदेवजीको लागि पनि राम्रो होइन त्यो। अरू देख्नेलाई सुन्नेलाई भन्दा पनि स्वयं वामदेवजीलाई पनि त्यस कुराले चाहिँ राम्रो गरेको थिएन। उहाँलाई त फेरि लामो समयदेखि जनताले त देखेकै त छ नि त। मान नमान मैतेरे मेहमान, जब जनताले तिमी योग्य छैनौ, 5वटा वर्षलाई चुप लाएर बस, त्यसपछि देखा जाएगा भन्ने कुरा जब भइसकेपछि त खटाएर बस्नु पर्थ्यो नि त।
समसामयिक विषयमा कुराकानी गर्नका लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी बित्दैछ लकडाउन?
अरू सबै सरदर नेपालीहरूको जसरी बितिएको छ मेरो पनि त्यसै गरी बित्छ होइन। अब किताब सिताब पढ्छु, पत्रिका दोहोऱ्याएर तेह्र्याएर पढ्छु, पत्रिकाहरू पढ्छु। अब सुरु सुरुमा त अलि बढी किताब पढ्ने जाँड लागेको थियो, अहिले अलि किताब पढ्नमा रुचि कम भएछ। नत्र त अब तपाईँहरू आउनुहुन्छ, यस्तै चाहिँ अब कुराकानीहरू हुन्छ।
जो सामान्य तरिकाबाट नै व्यतीत हुँदैछ, तर अरू सबै कुरा सामान्य छ।
सामान्य तरिकाले।
नेपालको राजनीति चाहिँ अलि असामान्य दिशातर्फ अगाडि बढ्यो नि, यो बिचमा कसरी हेरिरहनु भएको छ यसलाई चाहिँ?
नेपालमा अब राजनीति गर्नेहरूको प्रवृत्ति बदलिएन। मैले धेरैचोटि भने, राजा गए, राणा गए, पञ्चायत गए, धेरै परिवर्तनहरू यहाँ भए, तर एउटै प्रवृत्ति बदलिएन। राजनीति गर्नेहरूको व्यक्तिगत स्वार्थ, गुटगत महत्वाकाङ्क्षा, सत्ता शक्तिलाई प्रधान ठान्ने होइन, चाहे राजनीति गर्ने होस् चाहे चाहिँ प्राय शक्तिमा प्रशासनमा बस्नेहरूले अब त्यो जुन प्रवृत्ति हो त्यो प्रवृत्ति चाहिँ हामीले बदल्न सकेनौँ। यो अहिलेमा नयाँ घटना होइन, लामै समयदेखि नेपाली जनताले यही बेहोरिरहेका छन् कि सत्ता, शक्ति, स्वार्थ, महत्वाकाङ्क्षा यी सबै चाहिँ व्याप्त छ, अहिले पनि हामीले बदलेका छैनौँ।
जनतालाई चाहिँ घरभित्र थुन्ने र नेताहरूको जुन रमिता रवैया देखियो यो बिचमा, यसले चाहिँ सामाजिक रूपमा जनताको भावनामा कस्तो खालको प्रभाव मनोवैज्ञानिक रूपमा विकास भइरहेको होला? र एउटा स्वस्थ राजनीति गर्ने व्यक्ति चित्रबहादुर केसी भन्ने बित्तिकै त्यो एउटा बिम्ब नेपाली जनताले बुझ्छन्, यहाँहरूलाई के लाग्दो होला भन्ने छ नि।
यस्तो सङ्कटको बेलामा नेपाली जनताले सरकारको आदेश पालन गरेर घरभित्रै थुनिएर बसेको बेलामा ती थुनिएर बसेका जनताको पिरमर्का होइन, दैनिक ज्यालादारी गरेर खाने मजदुरहरूको अवस्था, भारतको सिमानामा आएर बसेका हजारौँ हाम्रो घर दैला जान पाम, हाम्रो थातथलोमा मर्नु पऱ्यो भने हामी त्यहीँ जान्छौँ भनेर चाहिँ रोदन गरेका जनता, अब तिनी चाहिँ अब दैनिक ज्यालादारी गरेर खानेहरू, असङ्गठित मजदुरहरू, तिनको यस्तो चाहिँ अवस्था भइराखेको बेलामा सत्तामा शक्तिमा बस्नेहरूले जो रमिता देखाए, अब यसले चाहिँ नेपाली जनताको राजनीति गर्नेहरूप्रति, पार्टीहरूप्रति, अब जिम्मेवारी ठाउँमा बस्ने मान्छेहरूप्रति अझ घृणा बढी बढ्यो, बढी घृणा गरे जनताले।
समग्र व्यवस्थाप्रति नै घृणा यसले उब्जाउन सक्ने र भोलि त्यो प्रतिगमनसम्म जान सक्ने अवस्था रहन्छ कि रहँदैन?
व्यवस्थाप्रति,
किनभने तपाईँले पहिला पनि अभिव्यक्तिहरू दिँदाखेरि यदि यस्तै अवस्था हो भने अहिले पनि राजतन्त्र फर्किन सक्ने अवस्था चाहिँ विद्यमान छ भन्ने कुरा पटक पटक बोलिरहनु भएको छ। यसले त्यतातर्फ कतै हामीलाई लाँदैछ कि छैन भनेर भन्न पर्ने अवस्थामा हामी पुग्यौँ कि पुगेनौँ?
अहिले अब हामी पुग्नुभन्दा नि समग्र रूपमा यो जुन पुँजीवादको उदारीकरण, निजीकरण, व्यापारीकरण होइन, त्यो जुन अहिले संसारभरि छ नि, थियो नि, त्यताप्रति पनि चाहिँ समग्र मानव जातिले नै विचार गर्नुपर्ने कुरा भयो। राज्यले चाहिँ त्यो राष्ट्रमा बस्ने जनताको राज्यले जिम्मा नलिने भनेको कुरा, स्वास्थ्यको जिम्मा, शिक्षाको जिम्मा, रोजगारीको जिम्मा, मान्छे बाँच्न पाउने अधिकारबाट समेत चाहिँ वञ्चित हुन थाल्यो भने अब व्यवस्थाप्रति नै घृणा, राजनीति गर्नेप्रति घृणा, पार्टीहरूप्रति घृणा, प्रशासनमा बस्नेहरूप्रति घृणा, त्यस कारणले यो बढेर गएको छ। यो शुभ सङ्केत होइन।
केपी ओलीको लोकप्रियताको ग्राफकै कुराकानी गर्ने हो भने कुनै समय यस्तो थियो केपी ओलीको बारेमा के आलोचना नकारात्मक कुरा गर्नु पर्यो भने सोचेर मात्र गर्नु पर्थ्यो, त्यति उहाँको ग्राफ हाई थियो। अहिले त्यति नै मात्रामा त्यो चाहिँ एकदम लो हुँदै गयो। चुनावमा हामी स्थायित्व दिन्छौँ भने जनताले पत्याइदिए, झनै दुई तिहाई निकट त नेकपालाई दिए। अहिले त्यही मत चाहिँ नेकपाको लागि सम्हाल्न गाह्रो जस्तो भएको छ, त्यही भारी भइरहेछ र उनीहरूको बिचमा अन्तर्द्वन्द्व, अन्तर्कलह र जुन किचलो देखिरहेछ, यसले राजनीतिमा पार्न सक्ने आयामहरू के हुनसक्छ, यसले पार्न सक्ने प्रभावहरू के हुनसक्छ? भले उनीहरूले तात्कालीन रूपमा प्राविधिक रूपमा त्यो विषय सल्टायो मिलायौँ भने, तर जनताको मनबाट त त्यो कुरा मिल्न सकेका छैन होला। फेरि पनि
अहिले उनीहरूले जुन खेल खेले, जुन नाटक देखाए, त्यो नेपाली जनताले चाहिँ असाध्यै नराम्रो माने, नेपाली जनताले घृणा गरे होइन। जुन बेलामा यत्रो सङ्कट परिरहेछ होइन, जनता लकडाउनमा छन्, राज्यले सरकारले दिएको आदेश पालना गरेर बसिरहेका छन् जनताहरू। अब 60-70 लाख नेपालीहरू विदेशमा गएका, काम गर्न गएका, यहाँका सरकारहरूले यो देशमा कति सरकार बदलिए, कति प्रणाली बदलिए, यहाँ उद्योग धन्दा कल कारखाना भएको भए आज कुवेतमा, अरबका मुलुकहरूमा, त्यस्तै कतिपय देशहरूमा नेपालीहरूको बिचल्ली भएको छ। अब त्यहाँ उनीहरू आफ्नो मुलुकमा फर्कन चाहन्छन्। नेपाल भारतको बोर्डरमा हजारौँ नेपालीहरू त्यहाँ हामीलाई आफ्नो थापथलोमा जान दिया, हामी मरे पनि उहीँ मर्छौँ घर गएर भन्छन्। अब सरकारले त्यो बन्दोबस्त पनि गर्न सकेका छैन। अब अहिले त नयाँ के आएछ त्यहाँ भन्नुहुन्छ भने भारतले पनि जुन राज्यको त्यही राज्यमा चाहिँ रेल फ्री गराएर पठाउँदैछ। अब हाम्रा नेपालीहरूलाई पनि जहाँ जहाँ छन् सिमानामा ल्याउँदै फाल्दै गरेको छ इन्डिया सरकारले। अब सत्तामा बस्नेहरू अब यो सत्ताको लागि चाहिँ लुछाचुँडी गरेका छन्। त्यसो भएको हुनाले अब यो सत्ता र शक्तिमा बस्नेहरूले जनताको समर्थन, जनताको विश्वास माथि जुन खेलवाड भएको छ, अब यसबाट नेपालमा स्थिरताको लागि होइन, अब यो चाहिँ बाह्य शक्तिको चलखेललाई चाहिँ कमजोर पार्ने कुरा हटाउनुभन्दा यसबाट झन् बढ्ता चाहिँ बाह्य शक्तिको चलखेल बढिरहेछ र जनतामा राजनीतिप्रति, राजनीति गर्नेहरूप्रति पनि निराशा चाहिँ असाध्यै बढेर गएको छ। यस्तो निराशा बढेर गइसकेको स्थितिमा त्यो राष्ट्रको लागि चाहिँ राम्रो सङ्केत होइन।
ठ्याक्कै मैले त्यहीँनिर यसको यो निराशा बढ्यो, घृणा बढ्यो, जे नगर्नुपर्ने थियो ती सब चिजहरू अहिलेका जो सत्तासीन जो छन् उनीहरूले गरिरहेछन्, यो कुरा छर्लङ्ग छँदैछ। खालि मैले यहाँबाट जान्न चाहेको यसको परिणाम हामी कहाँसम्म पुग्न सक्छौँ त, कहाँसम्म जान सक्छ, यसले हान्न सक्ने परिणाम के हुन सक्छ भोलि?
होइन, यसको दुष्परिणाम त अब जे पनि हुनसक्छ। अब भनौँ न, एकचोटि चाहिँ कोरोनाको औषधि किन्न पठाउँदाखेरि होइन, निजामती प्रशासनमा बसेका मान्छे गए, पहिलो खेपमै चाहिँ भ्रष्टाचारको मुद्दा लाग्यो। भ्रष्टाचारको मुद्दा लागेपछि जसले भ्रष्टाचार गरेको थियो त्यसलाई चाहिँ कडा कारबाही गरेर देखाउनुको सट्टा औषधि उपचार तिमीहरूले किनिदिनु पर्यो भने सरकारले सेनालाई गुहारेर हेर्नुहोस्। यस्तो पनि हुन्छ। लोकतन्त्र होइन, सेनाको काम छैन भन्ने कुरा होइन। त्यो निजामती प्रशासनलाई चाहिँ नि पछाडि पारेर होइन, हरेक काममा चाहिँ सेना अगाडि सारेपछि आज पाकिस्तानको स्थिति के छ?
फास्ट्र्याक बनाउनु पर्यो, सेनै चाहियो, फास्ट्र्याक बनाउनु पर्यो, सेनै चाहियो, अर्को कुनै अप्ठ्यारो पर्यो, अब त्यहाँ अरूले सक्दैन, सेनै बनाउनु पर्यो।
चाहियो
अब अहिले हुँदा हुँदा औषधि ल्याउनको लागि पनि सेनै चाहियो भने पछाडि राजा पनि हेरियो, काङ्ग्रेसले पनि नेतृत्व गरेको सबै हेरि नै सक्यो, हेर्न बाँकी रहेन।
औषधि ल्याउनको लागि पनि सेनाको जिम्मा हेरी
अब कम्युनिस्टलाई पनि दुई तिहाईको भारी बोकाकै हो। अब राजनीतिक परिवर्तन मात्र भयो, अब आर्थिक क्रान्ति भन्थे त्यो पनि हेरियो, स्थायित्व भएन, पुरै एउटै पार्टीलाई बहुमत भएन भने त्यो पनि जनताले दिए नि। यसबाट पनि वितृष्णा आइसके पछाडि जनताले यो नेकपालाई सत्तामा पुर्याए, तर नेकपा चाहिँ फेरि सेनातिर लागिरहेछ भनेपछि कुनै त्यस्तो डरलाग्दो चित्र नेपालको भविष्यको नजिक यहाँ देखिरहनु भएको छ, त्यस्तो केही हुन सक्ने जुन
नै सत्ता र शक्तिमा बस्नेहरूको यो क्रियाकलापले अब त्यस खालका खतराहरू प्रतिगामीहरूले त हिजो आफ्नो गुमेको सत्ताको चाहिँ चिन्ता त गरिरहेका छन् नि। जनताको यो असन्तोष होइन, यो जनताको जुन असन्तोष छ अनि सत्ता र शक्तिमा बस्नेहरूका क्रियाकलाप जुन जनताले देखिरहेछन्, यसबाट मुलुकले चाहिँ हामीले नचिताएको एउटा दुर्घटनातिर मुलुक जान सक्छ। किन सत्ता र
ठ्याक्कै भन्नु, त्यो दुर्घटना के हुन सक्छ? सैनिक शासन, सैनिक कुको समेत सम्भावना हुन सक्छ नेपालमा?
होइन, अहिले हामीले भन्न सक्दैनौँ होइन।
अनि त्यो सम्भावना जीवित छ नेपालमा? सैनिक कु हुन सक्ने सम्भावना भन्न सक्छौँ हामी?
होइन, त्यो सैनिक सिधै नभए पनि त्यो पृष्ठभूमिमा त बस्ने सैनिकै हो। 15 सालमा नेपाली काङ्ग्रेसले 2/3 ल्यायो होइन। अब विश्वेश्वर प्रसाद प्रधानमन्त्री भए, हामी त आँखैले देखेका छौँ होइन। राजाले अब त्यति बेला कु गरे र राजाले त्यति बेला कु गर्दाखेरि पनि राजाका पछाडि सेनै थियो होइन। त्यस कारण तपाईँको चाहिँ नि पृष्ठभूमिमा बस्ने त सेनै हो, डाइरेक्ट नदेखिए पनि होइन। निजामती प्रशासनमा गएका केही व्यक्तिले भ्रष्टाचार गरेछन् औषधि किन्दाखेरि, अर्को प्रशासनको अर्को मान्छेलाई दिने हो नि त्यो कामको जिम्मा त। जसले बदमासी गर्यो, भ्रष्टाचार गर्यो, त्यसलाई त ठाडोको हात कारवाही गरेर चाहिँ छाड्ने हो नि। त्यस कारण लगत्तै सरकारले त्यो ठेक्का पनि क्यान्सल गर्यो। अनि त्यसपछि फेरि त्यो जिम्मा निजामती प्रशासनलाई कोही नभइदिने गरेर ठ्याक्क सेनालाई चाहिँ जिम्मा दिएपछि त देश चलाउन सकिएन, अप्ठ्यारो पर्यो। त्यसो हुनाले ढिलो चाँडो तिमीहरूले चाहिँ चलायो भन्न के भर हुन्छ, खतरा त्यो हो। त्यस कारणले अहिलेको
नेपालका राजनीतिक दलले हामी असक्षम छौँ भन्ने उदाहरण त पटक पटक इतिहासमा पनि दिँदै आएका छन्।
व्यवहारमा त्यही देखाइरहेको
प्रधान न्यायाधीशको नेतृत्वमा यहाँ सरकार पनि बनेको हो, अरू धेरै चिजहरू भएकै हो।
बन्यो, बन्छन्
जसरी अहिले मूलधारमा सेनालाई ल्याउने अब यो नियोजित रूपमा होस् या आवश्यकताको रूपमा नै किन नहोस्, यो चाहिँ ठिक भइरहेको छैन होइन त?
होइन। चोर भए नि चन्नाल भए नि जनताले चुनेका जनप्रतिनिधिलाई तपाईँले एकचोटि गएर सत्ता शक्तिमा गएर बदमासी गरे पनि जनताले चाहिँ सजाय दिने ठाउँ हुन्छ, जनताले उसलाई चाहिँ सजाय दिने ठाउँ हुन्छ। अब हामीलाई चित्त बुझे पनि नबुझे पनि होइन, तर जब तपाईँले सत्ता सेनालाई चाहिँ हस्तान्तरण गर्नुहुन्छ त्यहाँबाट फुत्कन चाहिँ धेरै गाह्रो हुन्छ। धेरै हामीले बर्मामा देख्यौँ होइन, पाकिस्तानमै अहिले पनि देखिरहेका छौँ, अब कतिपय अफ्रिकन मुलुकहरू पनि हामीले हेरिरहेका छौँ। त्यस कारणले तपाईँ राज्य सत्ता चाहिँ सेनामा गइसकेपछि त्यो फेरि फर्काएर जनतामा ल्याउनलाई चाहिँ धेरै गाह्रो पर्छ।
अब यो नेकपाको आन्तरिक राजनीतिक किचलो समीकरण, शक्ति सङ्घर्ष जेसुकै भनौँ, यहाँले नजिकबाट हेरिरहनु भयो होला। अब सरकारी ढल्छ कि सरकारी परिवर्तन हुन्छ कि, केपीलाई त अध्यक्षकोबाट पनि प्रधानमन्त्रीको कुर्सीबाट पनि चुकुल खुस्काउने गरी गतिविधि अगाडि बढिरहेछ। तत्कालका लागि चाहिँ उहाँले त्यो खड्को टारे जस्तो पनि देखिन्छ। के हुन सक्ला, त्यसलाई कसरी विश्लेषण गरिरहनु भएको छ यहाँले?
अब अहिले त खड्को टरेकै देख्छु मैले होइन, तर चाहिँ अत्यन्त धेरै मान्छेहरू त्यहाँभित्र पनि सत्ताको शक्तिको होइन, आफ्नो आदर्श, राजनीतिक निष्ठा, राष्ट्र र जनताप्रतिको चाहिँ कुर्बानी, त्याग, तपस्या, त्यो चिज हराइसकेको छ। अब जे गरियो गरियो, जति दुःख जीवन पाउने पाइयो, अब कमाउने हो, खाने हो, ठाउँमा जाने हो, अब त्यो प्रवृत्ति व्याप्त छ।
मै खाउँ मै लाउँ सुख सैल मै बनौँ मरुन् सबै दुर्जनहरू।
त्यो प्रवृत्ति व्याप्त छ हेर्नुहोस्। त्यस कारणले अहिले एउटा खड्को टरे पनि अब फेरि पनि तपाईँको सत्ता शक्ति
जस्तो केपीको खड्को टर्नु र नटर्नुले नेपाली जनतालाई चाहिँ के फरक पार्छ कि पार्दैन? नेपाली जनतालाई यसले के फरक पार्छ कि पार्दैन? किनभने स्थायी सरकार बनोस् भन्ने जनताको चाहना थियो।
होइन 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 त होइन, त्यही
कम्तीमा केपी ओलीले निरन्तरता भए त्यसलाई सकारात्मक रूपमा लिने कि
पार्टीबाट अर्को एबिसी जेड आए पनि यही निरन्तरलाई अगाडि बढाउने हो, बुझ्नु भएन?
भनेको प्रधानमन्त्री परिवर्तन हुनुलाई सरकार र ऊ परिवर्तनको अर्थ पनि बुझ्नु हुँदैन।
भए पनि तपाईँ चाहिँ हुँदैन हुँदैन। किनभने तपाईँ चाहिँ नि अब कतिपय ठेकदारहरू नै तपाईँ चाहिँ नेकपाका सदस्य भएको छन्, लाल सलाम, अनि भूमाफियाहरू, तस्करहरू, काला बजारीहरू, भोलि काङ्ग्रेस आयो त ती सबै जय नेपाल भन्न जान्छन् हेर्नुहोस्। त्यस कारणले यहाँ कुरा ओलीको मात्रै होइन, ओलीजीको मात्रै हेर्नुहोस् है। त्यस कारणले जुन सत्ता आउँछ नि, देख्नु भएन चाहिँ महत्त्वपूर्ण पदमा बसेका मान्छेहरू पनि त्यो पदमा बसन्जरी पैसा कमाउने, आफ्नो स्वास्नी छोराछोरी विकसित देशमा अमेरिका, बेलायत, फ्रान्स कहाँ पठाउनु पर्छ उहाँ पठाउने, अनि रिटायर भएपछि पिआर लिने, अनि उतै जाने, सके उतै जाने, अब नभए पनि यहाँ बसेर फेरि राज्यलाई दोहन गरिरहने जुन यो प्रवृत्ति छ नि, राष्ट्रप्रति जनताप्रतिको एउटा भावना, यो त्याग तपस्याको भावना, जनताप्रतिको राष्ट्रप्रतिको चिन्ता असाध्यै कम मान्छेले मात्रै गर्छन्। जब कम मान्छेले मात्रै गर्छन्, बहुसङ्ख्यक मान्छेहरू स्वार्थी छन्, मतलबी छन्, मौका परेका बेला चाहिँ नि खानै पर्छ, कमाउनै पर्छ, लुट्नै पर्छ, त्यो कमाउनको लागि ठाउँमा पुग्नुपर्छ भन्ने जो प्रवृत्ति छ, जुनसुकै नामबाट सत्तामा गए पनि यो त हामीले देखिरहेका छौँ, बेहोरिरहेका छौँ। त्यस कारण जुन यो राजनीतिक कल्चर छ नि, राजनीतिक संस्कार, यो प्रवृत्ति अब यसमा परिवर्तन आउनु जरुरी छ। व्यक्ति बदलिएर त कति प्रधानमन्त्री बेहोर्यौँ हामीले यो देशमा, कति आए, आउने बेलामा कस्ता कुरा गर्छन् उनीहरूले सत्तामा जाँदा अर्को दिनदेखि। त्यस कारणले व्यक्ति बदलिएर होइन, समस्या प्रवृत्ति हो। बानी बेहोरा बदलिनु पर्यो, तब मात्रै चाहिँ कुनै पनि राष्ट्रको तपाईँ चाहिँ जनताले सुख पाउँछन्, राष्ट्रको अस्तित्व तपाईँ चाहिँ जोगिन्छ। होइन भने चाहिँ राजनीतिलाई राष्ट्र र जनताको सेवा गर्ने होइन कि त्यस्तो निष्ठा होइन, राजनीतिलाई आफ्नो सुख सयल सम्पत्ति आर्जन गर्ने, आफ्ना मान्छे बनाउने, असहायलाई तपाईँ चाहिँ घृणा गर्ने जुन एउटा प्रवृत्ति हो, जे नामले आए पनि। तपाईँले 46 सालभन्दा पहिले त भनौँ न अब राजा थिए, उनका वरिपरि बस्नेले लुटे खाए भने हामीले लुटेका नि हुन्, खाएका नि हुन्, जतिसुकै कुरा गरिन्। त्यसपछिको यो यति लामो समयमा त नेपाली जनताले आफूले पठाएका जनप्रतिनिधिहरू देखे नि त, बिहोरे नि त। राजाका वरिपरि बसेर जे काम गर्थे त्यहाँका त्यति बेलाका शासकहरूले, अहिलेका शासकहरूले पनि त्यसमा चाहिँ कमी ल्याएनन् कि
खालि व्यक्ति फेरियो, व्यवस्था पनि फेरियो भन्यो, तर चरित्र र प्रवृत्ति चाहिँ त्यही नै रह्यो नि त।
प्रवृत्ति फेरिएन। अब कसो गर्छन्, घुस खाएर सम्पत्ति प्रशस्त जम्मा गर्ने, भ्रष्टाचार गरेर, अनि ऐन कानुन बनाउने बेलामा व्यक्तिको सम्पत्तिमाथि आँखा लाउन पाइन्न राज्यले भन्ने, जनताले लाउन पाइन्न। तपाईँले घुस खाएर भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनु भयो, त्यसपछि तपाईँ चाहिँ हो, तपाईँ अनि गएर चुनिएर जाने, तपाईँ विधि बनाउने ठाउँमा, ऐन बनाउने ठाउँमा
कमाउने नीतिगत निर्णय भनेर छोड्ने पाटो एउटा छँदैछ। ठुला ठुला भ्रष्टाचार त अब नीतिगत निर्णय भनेरै बच्ने भयो नि।
हो नीतिगत निर्णय बनाउने गर्ने, अनि त्यो आफूले त्यो गर्नु नगर्नु गरेर कमाएको सम्पत्ति अनि गएर त्यहाँ ऐन कानुन विधान बनाउने बेला कसैको व्यक्तिको सम्पत्ति कसैले तलमाथि गर्न पाइन्न भनेपछि त कति सजिलो भयो।
नेकपाभित्रै प्रधानमन्त्रीको राजीनामा मागियो, तर त्यो प्रचण्डलाई सँगै कुर्सी राखेपछि त्यो कुरा करिब मिल्यो। नेपाली काङ्ग्रेसले चाहिँ संस्थागत रूपमै अब राजनीतिक र नैतिक हिसाबमा पनि केपी ओलीले सरकारको नेतृत्व गर्न सक्दैनन्, हुँदैन भनेर राजीनामा मागेको छ। राष्ट्रिय जनमोर्चाको पोजिसन के हो? प्रधानमन्त्रीको राजीनामा माग्ने अवस्थामा तपाईँ पुग्नु भएको छ?
नै हामीले चाहिँ उनीहरूको हाम्रो आठौँ महाधिवेशन उनीहरूको हामीले चाहिँ विश्लेषण गरेका छौँ। यिनीहरू चाहिँ कम्युनिस्ट चाहिँ होइनन्, यिनीहरू निम्न पुँजीवादी वर्गको पार्टी हो, होइन? त्यो भएर पनि हामीले यिनीहरूलाई मित्र शक्ति मान्छौँ। र निम्न पुँजीवादी वर्गको चरित्र के हुन्छ भने उनीहरू असाध्यै अवसरवादी हुन्छन्, साम्राज्यवादीहरूसित विस्तारवादीहरूसित पनि उनीहरूले तपाईँको चाहिँ नि कहिले सम्झौता गर्छन्, कहिले झगडा नि गर्छन्, असाध्यै ढुलमुल हुन्छन्, असाध्यै अवसरवादी हुन्छन्। त्यस कारणले अहिले पनि हामीले उनीहरूलाई मित्र शक्ति मान्छौँ, मित्र शक्ति मान्छौँ।
मित्र शक्तिको राजीनामा मागिएन अहिले त्यसो भए नि त।
होइन मागेनौँ नि हामीले।
प्रधानमन्त्रीको राजीनामा दिनुपर्ने अवस्था होइन।
राजीनामा हाम्रो त समर्थनै छ नि यो सरकारलाई त। हाम्रो एक
तपाईँहरू समर्थन छ भन्दै हुनुहुन्छ, उहाँहरू चाहिँ संस्थागत रूपमा निर्णय गर्नुहुन्छ वामदेव कमरेडलाई प्रतिनिधि सभामा लैजाने र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा ठिक्क पारेर राख्ने।
त्यो त उनीहरूको दलभित्रको तपाईँको चाहिँ नि कमजोरी हो नि, त्यो त बदमासी हो नि, त्यसलाई हामीले समर्थन गर्दैनौँ नि। हामीले त नेकपालाई समर्थन गरेका छौँ। नेपाली जनताले यत्रो मत दिएर चाहिँ आएको सरकार हो नि त,
अब वामदेव गौतमलाई अलरेडी प्रतिनिधि सभामा जनताले हराइसके, तिमी त्यो कुरो त्यहाँ नजाऊ है, संसदमा तिमी जान लायक छैनौ भनेर त्यसको साङ्केतिक रूपमा।
छैन
अब त्यो पार्टी गर्छ कि फेरि पनि उहाँलाई चुनाव गराएर ल्याउनु पर्यो।
होइन?
सुन्दैछौँ पाल्पातिरका को एकजना चाहिँ बलेको बोको भनेर रेडी बनेर बसिसकेका छन्।
त्यो परे होइन, त्यो त मलाई पनि थाहा छ नि। सुन्नुहोस्, कहिले डोल्पा, कहिले पाल्पा, कहिले बागलुङ, कहिले प्युठान, कहिले त्यो त धेरै ठाउँमा हो नि प्रतिनिधि सभामा आउन खोजेको त, तर कहीँ पनि त्यो सम्भावना भएन। त्यसपछि तपाईँ चाहिँ राष्ट्रिय सभाको सदस्य हुने, संविधानमै संशोधन गरेर राष्ट्रिय सभाको मान्छे पनि प्रधानमन्त्री हुन पाउने संविधानमा व्यवस्था गर्नु पर्यो भन्ने त्यसकालको सुझाव पनि आयो। तर तर एउटा मान्छेलाई चाहिँ मन्त्री बनाउन, एउटा मान्छेलाई सांसद बनाउन, अब त्यो फैसलाको विपरीत त्यस्तो काम गर्नु त्यो वामदेवजीको लागि पनि राम्रो होइन। त्यो अरू देख्नेलाई सुन्नेलाई भन्दा पनि स्वयं वामदेवजीलाई पनि त्यस कुराले चाहिँ राम्रो गरेको छैन। उहाँलाई त फेरि लामो समयदेखि जनताले त देखेकै त छ नि त,
चिनेकै मान्छे हो
चिनेकै मान्छे हो, मन्त्री भएकै मान्छे हो, उप प्रधानमन्त्रीसम्म भएको मान्छे हो, केही नयाँ अनुहार त उहाँ कोही होइन। त्यस्तो
भनेको व्यक्तिगत लालसा चाहिँ एकदम उच्च बिन्दुमै रहेछ नि त उहाँको प्रधानमन्त्री बन्नको महत्त्वाकांक्षाको चरम।
महत्वाकांक्षा, सत्ता शक्तिको महत्वाकांक्षा हो होइन। वामदेव चाहिँ भनेर ठ्याक्कै देखियो, त्यस्तो महत्वाकांक्षा राख्नु त त्यहाँ त हजारौँ हजार छन् नि त्यहाँभित्र, त्यहाँ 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 होइन।
अब उमेरले पनि उहाँ ज्येष्ठ सदस्यभित्रै पर्नुहुन्छ पार्टीभित्रको। अब एकचोटि त झुन्ड्याउन अब प्रधानमन्त्रीले हामी सबैजना भइहाल्यौँ, उहाँले रहर पनि गर्नुभएको छ, उहाँलाई बनाइदिउँ त भन्नुभएछ।
त्यस्तो रहर गरेनेलाई प्रधानमन्त्री बनाएर काम हुन्छ? त्यो त एक प्रकारको खिसी तिउरी हो त्यो, बुझ्नेलाई त
त्यो शब्दले नै होइन उहाँले रहर गरिरहनु भएको छ, उहाँलाई बनाइदिउँ नि त, हामी त भइसकेका छौँ भनेपछि त
है। त्यो एक प्रकारको साटायर हो त्यो,
फेरि उहाँ यति दङ पर्नु भएछ त्यही दिनदेखि नीति कार्यक्रम लेख्न अहिले व्यस्त हुनुहुन्छ अरे, म आएपछि यस्तो गर्ने यस्तो गर्ने
त्यही त त्यो त भइरहेछ। त्यो व्यक्तिगत कुरातिर नजाम, तैपनि यो प्रवृत्ति चाहिँ डरलाग्दो राम्रो प्रवृत्ति होइन। मान नमान मैतेरे मेहमान, जब जनताले तिमी योग्य छैनौ 5वटा वर्षलाई चुप लाएर बस, त्यसपछि देखा जाएगा भन्ने कुरा जब भइसकेपछि त खटाएर बस्नु पर्थ्यो नि त। म पनि त फेर तिनीहरू त सांसद भएँ त, मलाई त त्यस्तो सांसद नभई भएन भनेर त मनले त मैले त भन्दैन त, मलाई त उठेन भनेर पार्टीले झन्डै कारवाही गरेको थियो। म त एक मतले केन्द्रले चाहिँ फैसला गरे, म चाहिँ गाडीबाट खसेको हुनाले मेरो बाउको केही लाग्दैन भनेरै मैले छोडेँ। त हामीले त त्यस्तो चाहना गर्दैनौँ त। फेरि त्यहाँ गएर जनताको लागि के गर्न सकियो के गरिएन अब हामीलाई आफैलाई थाहा छ नि, त्यो हुँदैमा हुँदो रहेछ के। त्यसो भएको हुनाले त्यो पदको लागि त्यस्तो चाहिँ लुछाचुँडी नगर्नुपर्ने, बेकारको कुरा हो त्यो।
जे नगर्नुपर्ने त्यो भइरहेछ। अब यदि नेकपातिरबाट पनि आशा सकियो, काङ्ग्रेस दङ परिरह होला, नेकपा सकियो भने फेरि म आउँला भनेर त्यो सम्भावना छ त? यदि नेकपाको विकल्प काङ्ग्रेस हुनसक्छ आजको दिनमा?
खै अब नेकपालाई नै यो 5वटा वर्षलाई नेपाली जनताले भर विश्वास गरेरै पठाएका हुन् होइन।
ल 5 वर्षलाई नेकपा ठिक छ,
काङ्ग्रेसले पनि भन्यो त 5वटा वर्षलाई हामी धैर्य हुनुपर्छ, अब जनताले यिनीहरूलाई नै पठाएपछि हामी प्रतिपक्षीमा बस्नुपर्छ भनेर त काङ्ग्रेसले भनेको छ। काङ्ग्रेस त यति सजिलो प्रतिपक्ष छ कि अहिले दुनियाँमा कहीँ पनि यति ऊ चुपचाप लाएर आफ्नै व्यथाले आफैभित्र भाँड भैलो छ होइन। यति सजिलो थियो र अहिले यिनीहरूलाई काम गर्नु त प्रतिपक्षले त केही जातै गरे छैन। प्रतिपक्ष छ छैन कसैलाई थाहै छैन। बरु हामी आलोचना गरिरहेछौँ, भण्डाफोर गरिरहेछौँ, विरोध गरिरहेछौँ। मैले कति मिडियामा उनीहरूको चाहिँ आलोचना गर्छु।
यद्यपि त्यो सरकारलाई समर्थन गर्दा गर्दै आलोचनात्मक चाहिँ यहाँहरूले राख्नु भएको छ।
हो होइन, हाम्रो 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 समर्थन तपाईँको चाहिँ आलोचना नगर्ने शर्तमा होइन नि। अहिले विकल्प के छ भन्नु त?
हो
यिनलाई सिद्ध्याएर, यिनलाई तपाईँको चाहिँ नि सिद्ध्याएर त्यहाँ आउने को कि हामी आउनु सक्नु पर्यो, त्यस्तो तागत हुनु पर्यो। नेपाली जनताले त्यो तागत त हामीलाई दिएका छैनन् नि। त्यस कारणले हामीले समर्थन गरेको उनीहरूको आलोचना नगर्ने शर्तमा होइन। देखेको कुरा यिनीहरू रिसाउला नभए त म कहिले पनि भन्दिनँ। देखेको कुरा तपाईँको चाहिँ नि मैले त उनीहरू जति भेट भयो बेलामा पनि तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूले बदमासी गर्यौ, तिमीहरू टिक्दैनौ, जनताले तिमीहरूलाई थुक्छन्, घृणा गरेका छन्, तिमीहरूले फेरि पनि राजनीति, मैले त भेटेर नि भन्छु, मिडिया नि मैले भनिरहेको छु। हाम्रो समर्थन अहिले पनि हामीले उनीहरूलाई तपाईँको चाहिँ नि मित्र शक्ति नै मान्छौँ। हामीले उनीहरूलाई दुश्मनको किताबमा अहिले पनि राखेका छैनौँ। तर हामीले समर्थन गर्नुको अर्थ उनीहरूले जे गर्दा पनि जी हजुरी गरेर हामीले त्यो होइन, हामीले भण्डाफोर गर्छौँ, विरोध गर्छौँ र तपाईँको चाहिँ हाम्रो अहिले पनि समर्थन छ। कतिपय मान्छेले हामीलाई चढ्याउँछन्, तिमीहरूले विरोध गर्छौ, यतिका भण्डाफोर गर्छौ, समर्थन थुत न, किन समर्थन दिएछौ भनेर पनि भन्छन्। त्यस कारणले हाम्रो आठौँ महाधिवेशनले पनि के फैसला गरेको छ भने यिनीहरू चाहिँ अब निम्न पुँजीवादी वर्गको पार्टी हो यो।
यस्तो निम्न पुँजीवादी वर्गको चरित्र यही हुन्छ। नहुने भए कम्युनिस्ट पार्टीका नेताहरूले छलफल गर्ने कुरा अब तपाईँको चाहिँ नि ऋषि धमलाको रेडियोमा हुन्छ आफ्नो पार्टीका कुरा, कान्तिपुर टिभीमा हुन्छ आफ्नो पार्टीका कुरा, एउटा अफिस बालुवाटार, एउटा अफिस खुमलटार, एउटा अफिस तपाईँको कोटेश्वर। डल्लुको सुने होइन मैले,
डल्लुको अहिले सुनिहाल्न पर्ने अवस्था नभएर हो, नत्र
डल्लुको मैले सुने भनेपछि यदि त्यो कम्युनिस्ट पार्टी हो भने त
वैशाखमै देउसी खेल्न हिँडे जस्तो दृश्य देखियो त, घर दैलो कार्यक्रम जस्तो,
हो त त्यो पार्टीले त तपाईँको चाहिँ आफ्नो ठाउँमा बसेर गर्छ नि, बहस गर्ने कि छलफल गर्ने कि आलोचना गर्ने कि विरोध गर्ने कि भनेर। यसले गर्दाखेरि अरू पार्टीमा पनि त्यसै गरेर हिँड्नुपर्छ। पार्टीको चाहिँ निर्देशन मान्नु पर्दैन, पार्टीको अनुशासन मान्नु पर्दैन, पार्टीको सिद्धान्त मान्नु पर्दैन। अब अरूमा पनि यो रोग सर्छ, हेर्नुहोस्, अरू पार्टीमा पनि यो रोग सर्छ, जहाँ पाए उहीँ। अब पार्टीका नेताहरूको पार्टीको नेतृत्व यो के अरे भने उदारवाद अरे, यो जनताको बहुदलीय जनवाद रे। ल भन्नु, ऋषि धमलाको रेडियोबाट आफ्ना नेताहरूको आफ्नो पार्टीको तपाईँ चाहिँ नि खैरो खन्ने, अनि कान्तिपुर टिभीबाट खैरो खनेको देख्छु मैले त्यहाँ बसेर। अनि हाम्रा पार्टीभित्र पनि कतिपय यस्तै त्यस्तै खोज्छन् हाम्रा साथीहरूले। त्यस्तो हुन्छ? कम्युनिस्ट पार्टीको त के हो भन्नुहोस् त? जनवादी केन्द्रीयता हो पार्टीको। तपाईँको चाहिँ नि पार्टीभित्र हुन्छ, पार्टीका भित्र चाहिँ हुने छलफलहरू बहसहरू के गर्नुपर्छ भन्ने कुरा। अब कसैको राजीनामा माग्नु पर्ने तपाईँ चाहिँ टिभीमा कान्तिपुरमा हो, एभिन्यू टिभीमा गएर फलानालाई राजीनामा दिनुपर्छ, फलानालाई यस्तो, त्यो कम्युनिस्ट पार्टी हो त्यो।
लाजको पछाड होइन।
तै पनि नाम त्यही राखेका छन्, नाम नेकपा, त्यही छ, त्यही छ।
साइनबोर्डमा त्यही छ, साइनबोर्डमा त्यही छ नाम।
त्यसो हुनाले कम्युनिस्टको त यिनीहरूसँग पितको पनि छैन। के नाम राख्नु त पाइयो, राखेका छन्। त्यस कारणले जुन छताछुल्लो भइरहेको छ के त्यही कुरा त काङ्ग्रेसले पनि गर्दैन, गरे होइन। काङ्ग्रेसका पनि चारवटा काङ्ग्रेस त छन् त। त्यस कारणले यसैलाई उनीहरूले तपाईँ चाहिँ नि अधिकार सम्झन्छन्। यो गलत हो।
झन्डै झन्डै यतिको त गर्छन् काङ्ग्रेसले पनि, यतिको त गर्छन् काङ्ग्रेसले पनि।
होइन, काङ्ग्रेसले त आफूलाई कमसेकम कम्युनिस्ट पार्टी त भने होइन नि,
बोरा टार, बुढा नीलकण्ठ, के टार चलिरहेको हुन्छ नि बेला मौकामा।
छन्, त्यही पनि तपाईँको अब के फरक भयो र?
सुजाता
यदि आफूलाई कम्युनिस्ट पार्टी भन्यो भने लेनिनवादी सङ्गठनात्मक पद्धति के हो, जनवादी केन्द्रीयता के हो, के केन्द्रको चाहिँ नीति निर्देशनलाई चाहिँ आदेशलाई पालन गर्नुपर्छै पर्दैन तलकाले?
गुटका भेला बस्ने कोठामा नि माथि मार्क्स र लेनिनको फोटो त झुन्डाकै हुन्छ त।
त्यो त छक्क्याउन हो, त्यो बेकार कुरा हो।
हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा चाहिँ आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।